सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर म कुलेखानी मकवानपुरमा आइपुगेको छु। काठमाडौँदेखि नजिकको कुनै ठाउँ छ जहाँ गएर हामी रमाउन सक्छौँ भने यहाँ चाहिँ यो कुलेखानि ड्याम रहेको छ र उक्त स्थानमा हामी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्य यहाँको रहेको छ र आज म यहाँको सुन्दर सुन्दर दृश्य तपाईँहरूमाझ यसै भिडियोमा देखाउँदैछु। काठमाडौँ आउनुभयो भने मकवानपुर जिल्ला आउन धेरै समय लाग्दैन, ढिलोमा भनेको 2 घन्टा हो, यहाँहरू आउन सक्नुहुन्छ। र आज हामी चाहिँ यहाँ सबै टोली भएर आएका छौँ। अत्यन्तै रमाइलो छ यहाँको दृश्य, तपाईँहरूलाई चाहिँ म सबै देखाउँछु। आशा छ यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। एकदम सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मोटर तपाईँ डुङ्गामा पनि सवार गर्न सक्नुहुन्छ, बोटिङ गरेर पनि अत्यन्तै सुन्दर एउटा आनन्द मनलाई चाहिँ प्रदान गर्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ हरियाली होइन, कति सुन्दर छ, कति मनमोहक छ दृश्य, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ माछा पनि पाल्ने, माछा पालन पनि हुँदो रहेछ। यो माछाको लागि चाहिँ यसरी बनाएको रहेछ होइन। तपाईँहरूलाई म चाहिँ जुम गरेर देखाउँदैछु। यो सानो सानो घर जस्तो देखिएको छ नि, त्यो माछा पालनको लागि बनाएको रहेछ। यहाँ चाहिँ अब नजिकै घुम्न लायकका थुप्रो ठाउँहरू रहेछ। हामी चाहिँ अहिले अब यो ड्याममा छौँ, नजिकै यहाँ ड्यामको रिसोर्टमा रोकेका थियौँ होइन। साँझको समय थियो हिजो र अहिले चाहिँ हामीले यो बिहानको समय, यो जति बेला घाम उदाउँछ होइन, यो 8-9 बजेको टाइममा चाहिँ हामीले तपाईँहरूमाझ यो दृश्य देखाइरहेका छौँ। अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ र यहाँ साथीहरू आउनु भएको छ जो काठमाडौँबाट, उहाँहरू पनि अत्यन्तै रमाइरहनु भएको छ र उहाँहरूले यसो फोटोहरू भिडियोहरू लिनुभएको छ। पक्कै पनि यो ठाउँ साँच्चीकै सबैको लागि चाहिँ प्रिय बन्न सफल भएको छ, हामी देख्न सक्छौँ।
अत्यन्तै राम्रो सुन्दर ठाउँ हाम्रो यो दक्षिणकाली माताको उसबाट हामी आउँछौँ कुलेखानि ड्याम हैन, फर्पिङ हुँदै। र काठमाडौँबाट आउँदाखेरि चाहिँ हामी बल्खु हुँदै आउने हो र बल्खुबाट हामी सिधै फर्पिङ आइपुगेपछि र फर्पिङ पछिबाट ठ्याक्क हामी दक्षिणकाली माताको मन्दिरको पछाडिपट्टिबाट आउन सकिन्छ। यो कुलेखानि ड्याममा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै यो ड्यामको पानी हैन, हाम्रो अब यस्तो प्राकृतिक ठाउँमा र डाँडाकाँडाहरूदेखि लिएर एकदमै मनोरञ्जन ठाउँ छ यो। आफूले कसैले एकदमै माइन्डहरू फ्रेस गर्नु छ, दिमागलाई ताजा राख्नु छ भने यसो प्राकृतिक ठाउँमा आइदिनु होला। हाम्रो यो नेपालमा पनि एकदमै सुन्दर सुन्दर ठाउँहरू छ। र यो कुलेखानि ड्याममा चाहिँ अहिले बोटहरू पनि राखिएको छ, जस्तै कि डुङ्गा चढ्नलाई होइन, र हाम्रो फेवातालमा राखेको जस्तै यसमा पनि तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ बोटमा गएर। र मेरो जति पनि यो भिडियो हेर्नुहुन्छ नेपालभरिका मेरा युथहरू, युवा साथीहरू र आफ्नो फ्यामिली हुनेहरूले फ्यामिली लिएर पनि आउन सक्नुहुन्छ। र युवा साथीहरू घुम्न आउनुहुन्छ भने फर्पिङ हुँदै यानि कि बल्खुबाट तपाईँ सिधै फर्पिङ, फर्पिङबाट दक्षिणकाली यानि कि हेटौँडा जाने बाटोबाट पनि यहाँ आइपुग्छ कुलेखानि ड्याममा। र हामी अहिले देख्न सकिरहेको छौँ यो एकदमै राम्रो सुन्दर ठाउँहरू यो उसमा होइन। म चाहिँ फर्स्ट टाइम हो यो कुलेखानि ड्याममा आइपुगेको र कुलेखानि ड्याम मलाई थाहा थिएन, सुनेको मात्र थिएँ। तर हिजो आइपुग्यौँ हामी। हिजो आएर चाहिँ हामी बास बस्यौँ र हामी चाहिँ अब धर्मको हिसाबले एउटा राहतहरू भनौँ न, अब केही जाडोको न्यानो केही सहयोग गर्न सकौँ भनेर त्यो हिसाबले हामी यहाँ आएको थियौँ।
हजुर,
त्यो स्कुलको नाम चाहिँ मैले बिर्सेँ, श्रीराम स्कुल के भन्नुभएको
वनदेवी स्कुल।
त्यसमा हामी आइपुगेको र त्यहाँ आएर हामी कपडाहरू केही साना साना बालबालिका भाइ बहिनीहरूलाई दान गऱ्यौँ। त्यो पछि चाहिँ हामी अब सबैजना हाम्रो टिमले भन्नुभयो कि कुलेखानि ड्याम पनि देखाउँ गुरुलाई भनेर, त्यो हिसाबले मलाई यहाँ ल्याउनु भयो। मलाई चाहिँ एकदमै मन छोयो साँझमा हामी आइपुगेको होइन, र यहीँ हामी बास बस्यौँ र अब एक राउन्ड हामी पनि यहाँ घुम्छौँ। सो सम्पूर्ण साथीहरूलाई म रिक्वेस्ट गर्छु, जति पनि नेपालमा मेरो नेपाली साथीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फ्यामिली मेम्बरहरू जो आफ्नो फ्यामिली चारजना परिवार हुनुहुन्छ भने कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नलाई, दिमागलाई ताजा राख्नको लागि धेरै टाढा पनि होइन यो, तपाईँ आउन सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ बस्नको लागि एकदमै राम्रो होमस्टेहरू पनि छ है त। Thank you.
यहाँ आएर हजुरहरू बोटिङको पनि,
एकैचोटि दुईटा डुङ्गामा खुट्टा नहाल भन्थ्यो नि, मैले आज हालेर देखाएँ।
यहाँ आएर बोटिङको रमाइलो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ हजुरहरू आएर बोटिङ गर्न सक्नुहुन्छ होइन। अत्यन्तै रमाइलो छ बोटिङ गर्नका लागि पनि होइन।
भोलि पर्सि मात्र हो क्या, चैत वैशाखको बेलामा त भन्नु पर्दैन।
यसरी माछा मार्न पनि सकिन्छ यहाँ चाहिँ होइन। ए
अस्ति राति चाहिँ खेल्दै थिएँ, यहाँ माछा खेलेर भेटाएको थिएँ, त्यही भएर यहाँ ल्याएको ऊ पर कुनाउँथ्यो।
हामी चाहिँ यस यहाँको जुन ड्यामको चाहिँ भिडियो तपाईँहरूमाझ हामीले देखाइसकेका छौँ र यस कुलेखानीमा चाहिँ अन्य कस्ता कस्ता खालका पर्यटकीय स्थलहरू छन्, घुम्न लायकका ठाउँहरू छन्, ती पनि तपाईँहरूमाझ हामी देखाउँछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अझै हेर्नुहुनेछ। र
यो हिजो पारेको होला।
असला हो क्या हो?
आशा लागेन
कत्लेमै हो?
माछा चाहिँ यसरी पर्दो रहेछ है।
अल्छीमा पारेर यो भित्र हालेको क्या।
श्री काली देवी आबी इन्द्र सरोवर 2 कुलेखानीमा रहेको यस हामी विद्यालयमा आइपुगेका छौँ।